त्यहाँबाट ल्याउने, यहाँ राख्ने, आगो लगाउने, जलाउने भन्छ। त्यस्तो खालको चाहिँ मान्छेहरू मेरो 90 वर्षको बुढी आमालाई भन्ने खालको मान्छेहरू त्यहाँ थियो। म जस्तो मान्छेको चाहिँ एउटा चाहिँ अब त्यहाँ केपीको मित, केपीको नजिकको भन्दै गएर चाहिँ त्यहाँबाट चाहिँ सुनायो भन्ने खालको टाइपको चाहिँ एउटा चाहिँ भाष्य सृजना गरेर यो भाग्य चाहिँ न्यौपाने, त्यस पछाडि चाहिँ एकजना यो विदेशमा चाहिँ बसेर म ऊ गर्छु भन्ने खालको चाहिँ टङ्क कि के भन्ने मान्छे लगायतका यी मान्छेहरू भनेको चाहिँ वास्तवमा नेपालका दुश्मन हुन्। म त्यो चाहिँ 80 किलो सुनै राख्न नसक्ने खालको मान्छे चाहिँ होइन। पृथ्वीनारायण शाहलाई चाहिँ 10,000 रुपियाँ चाहिँ हाम्रो चाहिँ दिने पुर्खा हो। देशलाई बिसन्चो भएपछि स्वाभाविक रूपमा त्यो देशमा बस्ने नागरिकलाई सन्चो हुने कुरै भएन। त्यो माथि हामी एउटा चाहिँ जिम्मेवारी लिएर वहन गरेर बसेको व्यक्तिहरूलाई त झनै चाहिँ मतलब झनै अहिले चाहिँ बिसन्चोको अवस्थाहरू छ। जेनजी आन्दोलनको क्रममा चाहिँ शहीद हुने सम्पूर्ण नानी बाबुहरूप्रति सबैमा चाहिँ लगायत त्यो यो आन्दोलनमा चाहिँ मृत्युवरण गर्ने व्यक्तिहरूप्रति चाहिँ म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर यो शोक सन्तप्त परिवारप्रति चाहिँ गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर जो घाइतेहरू हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यस पछाडि दोस्रो कुरा भनेको हामी सरकार हो नि त, म स्थानीय तहको सरकार भएको हुनाले एउटा सरकार निर्माण भएको छ। अहिले भएका र चाहिँ समस्याहरूलाई के अरे एउटा चाहिँ लिगमा लिएर जाने गरी र अहिले यी समस्याहरूलाई चाहिँ दिगो समाधान हुने गरी चाहिँ एउटा सरकार बनेको छ। त्यो सरकारले भोलि आफ्नो काम के गर्ला त्यो आफ्नो ठाउँमा छ, तर सरकारलाई, माथिल्लो सरकारलाई म तल्लो सरकारको तर्फबाट प्रधानमन्त्री लगायत सम्पूर्ण टिमलाई चाहिँ आफ्नो यो कार्यकालको चाहिँ सफल कार्यकालको शुभकामना दिँदै यो अहिलेका चुनौतीहरूलाई चाहिँ चिर्नको निमित्त यहाँहरूले चालेका हरेक सकारात्मक कामहरूलाई चाहिँ हाम्रो तर्फबाट तथा म चाहिँ यो एउटा राजनीतिक पार्टीको प्रतिनिधि समेत भएको हुनाले चाहिँ यो देशले अब योभन्दा बढी चाहिँ द्वन्द्व खेप्न सक्दैन, किनभने दुई दिनमै यति धेरै क्षति भएको छ र यति धेरै मानव आतङ्कित भएको छ। त्यो आतङ्कित बन्ने खालको चाहिँ प्रक्रियालाई चाहिँ कुनै बेला पनि सुरु हुन सक्छ, किनभने यस्तो खालको क्रम आजसम्म चाहिँ हामीले देखेका थिएनौँ। जस्तै विशेष गरी म किन यसो भनिराखेको छु भन्दाखेरि मैले 36 सालको आन्दोलनमा पनि म कुदेको, 46को आन्दोलनमा पनि कुदेको, 63-64को आन्दोलनमा पनि कुदेको। ती आन्दोलन र यो आन्दोलनको बिचमा चाहिँ धेरै ठुलो फरक छ र त्यो बेलामा पनि हामीले चाहिँ त्यो अलिक त्यस्ता खालका नाराहरू लगाएकै हौँ, अलिक चाहिँ उग्र नाराहरू हामीले लगाएकै हौँ। तर त्यो सामान्य तोडफोडको कुराहरूमा सामान्य चाहिँ र्यालिङहरू आदि इत्यादि तोडफोड भएकै हो, त्यो नभएको होइन। तर यो ढङ्गले चाहिँ मतलब ताकी ताकी चाहिँ छानी छानी मान्छेको चाहिँ एउटा जो सार्वजनिक जसरी चाहिँ मतलब सिंहदरबार जल्यो, जसरी चाहिँ अदालत जल्यो, जसरी चाहिँ के अरे चाहिँ अन्य चाहिँ मतलब एउटा महत्त्वपूर्ण जल्यो र त्यसै गरेर स्थानीय तहमा हरेक पालिका जले, हरेक वडाहरू जले। यो जल्नुको पछाडि स्वाभाविक रूपमा चाहिँ हिजो हामीले एउटा चाहिँ क्रान्तिबाट चाहिँ एउटा चाहिँ नयाँ केही कुराहरू गर्नको निमित्त चाहिँ हाम्रो चाहिँ एउटा त्यो हाम्रो चाहिँ पवित्र उद्देश्य थियो भने अहिलेको उद्देश्य हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि यो जेनजी पुस्ताको नाममा चाहिँ यहाँ आन्तरिक रूपमा भएका चाहिँ प्रतिक्रियावादी शक्तिहरू, त्यस पछाडि चाहिँ अनि कुनै एउटा चाहिँ विदेशी शक्तिहरूको चाहिँ इसारामा नेपाललाई चाहिँ के भने एउटा धुलाम्य बनाउने खालको चाहिँ एउटा चाहिँ यो खालको चाहिँ मतलब रणनीति अन्तर्गत यो कुराहरू भएको छ। र म यसो भन्दाखेरि चाहिँ मैले आफूले बुझेको कुराहरू भन्न चाहन्छु। किन भन्दाखेरि किन म त्यसो भनिराखेको छु भन्दाखेरि हामीले हाम्रो निमित्त चाहिँ प्रमुख जिल्ला अधिकारी नै सबैभन्दा चाहिँ सुरक्षा निकायको प्रमुख उहाँ नै हुनुहुन्छ, पुलिसहरूलाई र चाहिँ सशस्त्रहरूलाई चाहिँ ह्यान्डल गर्ने उहाँ नै हुनुहुन्छ। उहाँ भएको नाताले हामीले चाहिँ यो यस्तो हुन्छ भन्ने कुराहरू 24 गतेको घटनाको कुराहरूमा 23 गतेतिरै हामीले चाहिँ यो यस केही ऊ हुन्छ चाहिँ त्यहाँनिर चाहिँ कुनै पनि घटना घट्न सक्छ भन्ने खालको कुराहरू हामीलाई आउँदाखेरि हामीले उहाँहरूसँग कुरा गरेका थियौँ। गर्दाखेरि चाहिँ के भने ठिक छ, अब तपाईँहरू एउटा तपाईहरुसँग चाहिँ केही एउटा चाहिँ रिसहरू हुनसक्छ, त्यसो हुनाले तपाईहरुले आफूलाई सेफ साइड गर्नुहोस्, यो हाम्रो भौतिक संरचना हामी जोगाउँछौँ भनेर उहाँहरूले भन्नु। उल्टा के भयो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ त्यो एउटा जेनजी समूहका एउटा भाइ बहिनीहरू एक ढङ्गले चाहिँ मतलब बाहिर अर्को खालको वर्गले चाहिँ सबै चाहिँ मतलब चाहिँ ध्वंस गर्ने कामहरू भयो। एकपटक मात्रै होइन, दुई पटक मात्रै होइन, तीन पटक आइआई गरेर र विशेष गरेर 23 गते बेलुकादेखि चाहिँ 24 गते लगभग 8-9 बजी 9-10 बजीसम्म चाहिँ कुनै पनि सरकारको उपस्थिति त्यहाँ भएन। र त्यो नहुँदाखेरि चाहिँ हामीलाई चाहिँ के लाग्यो भन्दाखेरि यो एउटा विदेशी शक्तिको चाहिँ मतलब चलखेलमा हाम्रो चाहिँ एउटा चाहिँ नेपाललाई नै चाहिँ एउटा स्वाहा बनाउने खालको चाहिँ एउटा खेल खेलियो र त्यो अत्यन्त निन्दनीय छ। जहाँसम्म सुनको प्रसङ्गको कुराहरू छ, हेर्नुहोस् त्यो आन्दोलनमा पनि दुईटा खालको चाहिँ मतलब तब्काहरू थियो। एउटा तब्का भनेको चाहिँ जेनजीसँग पछाडि लागेको र चाहिँ त्यसले चाहिँ एउटा उपद्रव गरेर सबैतिर चाहिँ नोक्सान गर्ने तब्का। अर्को तब्का भनेको चाहिँ व्यक्तिगत रिसिभी चाहिँ साधना गर्ने तब्का। त्यो चुनावमा हारेका मान्छेहरू हुन सक्छन्, त्यसमा व्यक्तिगत ढङ्गले रिस उठेका मान्छेहरू हुन सक्छन्, त्यसमा ती खालका मान्छेहरू समेतको र त्यो खालको चाहिँ मान्छेहरूको चाहिँ उपस्थितिमा यो चाहिँ यो नोक्सान भइराख्दाखेरि विशेष गरेर एउटा चाहिँ मतलब नयाँ खालको चाहिँ प्लान्टेड यो विशेष गरेर कन्काई नगरपालिकाको नगर प्रमुखसँग चाहिँ आयो। पहिला चाहिँ 40 किलो सुनको, सरी 40 तोलाको सुनको कुरा आयो, पछि चाहिँ 80 तोलाको कुरा आयो। 80 तोला एकैपटक चाहिँ कन्भर्ट भएर चाहिँ 80 किलोमा पुग्यो। 80 किलोबाट फेरि चाहिँ 2 बोरा चाहिँ मतलब चाँदीको कुराहरू आयो। अब त्यसो कुराहरू आउँदाखेरि हुन त म तपाईँलाई भन्नै पर्छ, मैले किन यति सोधिसकेपछि मैले जवाफ पनि दिनैपर्छ। म त्यो चाहिँ 80 किलो सुनै चाहिँ मतलब राख्न नसक्ने खालको मान्छे चाहिँ होइन। मैले यसो भन्दाखेरि किन भन्दाखेरि मेरो एउटा ऐतिहासिक पृष्ठभूमिको इतिहास छ। जतिखेर पृथ्वीनारायण शाहले चाहिँ यो जतिखेर सेन वंशले चाहिँ यो किराँत राज्य चाहिँ सेन वंशले शासन गरेको किराँत राज्य सर गर्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ 10,000 रुपियाँ चाहिँ हाम्रो चाहिँ दिने पुर्खा हो र बहादुर शाहलाई चाहिँ के भने आवश्यकता पर्दाखेरि चाहिँ हात्ती लिएर जाने चाहिँ हाम्रै पुर्खाको घर हो। त्यसो हुनाले त्यो चाहिँ मतलब एउटा विरासत पनि म राख्छु। तर अब मैले साँचो भन्नुपर्दा किनभने कसैले चाहिँ यो ढङ्गले चाहिँ मलाई चाहिँ लाञ्छित गर्नको निमित्त अथवा चाहिँ मलाई चाहिँ एउटा ढङ्गले चाहिँ आक्रमण गराउनको निमित्त चाहिँ चालिएको जुन कदम हो, हेर्नुहोस् अब रमाइलो कुरा के छ भने म बिहानदेखि नै घरमा छैन। मेरो चाहिँ 80 वर्षको आमा बिरामी आमा हुनुहुन्छ, 80 वर्षको नहिँड्न सक्नुहुन्छ उहाँ, होस्यान पर्नुभएको छ। त्यो बेलामा चाहिँ मेरो श्रीमती घरमा छिन्। अब त्यो बेलामा चाहिँ के भने बल्ल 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 मेरो आमालाई जोगाएर चाहिँ धेरै उ गरेर बल्ल बल्ल चाहिँ एउटा पर्खाल कटाएर चाहिँ के भने उहाँलाई बचाउनु पर्ने अवस्थामा त्यहाँ के तपाईँ त्यो अडियोमा त्यहाँ सुन्नुहुन्छ, त्यहाँबाट ल्याउने यहाँ राख्ने आगो लगाउने जलाउने भन्छ। त्यस्तो खालको चाहिँ मान्छेहरू मेरो 90 वर्षको बुढी आमालाई भन्ने खालको मान्छेहरू त्यहाँ थियो। र त्यो भइसके पछाडि चाहिँ त्यहाँनिर सबै कुराहरू चाहिँ मजाले खिचिरहेछन्। खिचेपछि अकस्मात कुराहरू आउँछ के भने ए अघि मैले भनेको कुराहरू आउँछ। अब रेडियो के अरे चाहिँ उसमा विशेष गरेर युट्युबरहरूले चाहिँ मतलब यो कुराहरूलाई लिएर आउँछन्। आइसके पछाडि चाहिँ अब मैले के भन्यो भने म आफू चाहिँ हतपत जवाब दिनलाई मन लाग्दैन क्या। जुन कुराहरू गलत हो गलतै हुन्छ, जतिसुकै कराए पनि चाहिँ त्यो कुराहरू त मतलब एकछिन मान्छेको चाहिँ एउटा मान्छेलाई भ्रममा पार्न सकिन्छ, सधैँभरि भ्रममा त पार्न सकिँदैन भन्ने कुराहरूमा म जहिले पनि विश्वास गर्छु। यदि 80 किलो सुन मसँग थियो भने मेरो प्रश्न अहिले पनि म त्यही दोहोऱ्याउँछु, कहाँ गयो त त्यो सुन? हाम्रो परिवारको मान्छे त हामी कोही छैनौँ। अब जुन जसले चाहिँ मतलब 80 किलो सुन भनेर भनेका छन् उनीहरूसँगै हुनुपर्छ त्यो सुन। म त त्यो सुनको खोजी गरिराखेको छु। त्यो सुन दाखिला गर्नु पर्यो चाहिँ मतलब प्रहरी प्रशासनसँगले उनीहरूसँग खोजेर र दाखिला गरेर चाहिँ त्यो सुन चाहिँ राष्ट्रियकरण गर्नु पर्यो। म राष्ट्रियकरण गर्नको निमित्त एकदम खुसी छु र त्यो सुन धेरै खरब रुपियाँ हुन्छ, राष्ट्रलाई एकैपल्ट खरब रुपियाँ आउँछ र त्यो मेरो त त्यो माग छ, अहिले पनि म माग गर्छु कि त्यो जो जो युट्युबरहरूले चाहिँ त्यो सुनको बारेमा चाहिँ हल्ला फिजाएका छन् उनीहरूलाई या त त्यो तिनीहरूलाई चाहिँ एउटा चाहिँ कानुनी कारबाहीको चाहिँ कटघरामा ल्याउनुपर्छ। होइन भने उनीहरूले सुन दाखिला गरेर राज्य कोषमा नेपालमा अहिले चाहिँ मतलब भोलि त्यति भयो भने त चाहिँ सबै खरबौँ रुपियाँ भयो भने त मैले अघि हिसाब गरेको थिएँ 1.5 खरबभन्दा बढी पैसा हुन्छ। त्यति भयो भने त लगभग यो झापाका मात्रै नभएर धेरैवटा चाहिँ बिग्रेका नगरपालिकाहरू बन्छन्, वडा कार्यालयहरू बन्छन्। त्यसो हुँदाखेरि मलाई पनि एउटा नामै हुन्थ्यो, राजेन्द्र पोखरेलको घरमा भेटिएको सुनले चाहिँ के भने जे होस् हामीले यत्रो कुराहरू बनाउन सक्यौँ भन्ने कुराहरू हुन्थ्यो, मलाई पनि गर्वै हुन्थ्यो। जसले राखे त्यो उनीहरू नै जानुन्। हामी भनेको म तपाईँले यसो भनिसकेपछि मैले एउटा कुरा भन्न जरुरी हुन्छ। मेरो दोस्रो कार्यकालको 8औं वर्ष पुरा भइसकेको छ, अब नौौँ वर्षमा म हिँड्दैछु र मैले चाहिँ खुला रूपमा भनेको छु, मेरो हिजोको सम्पत्ति कति थियो जतिखेर म चाहिँ 8 वर्ष अगाडि चाहिँ नगर प्रमुख हुँदा र म चाहिँ मतलब 10 वर्ष मेरो कार्यकाल सकेर चाहिँ म जाँदाखेरि मेरो कति हुन्छ त्यसको सार्वजनिक म गर्छु। र चाहिँ म भन्छु हिजोभन्दा मेरो चाहिँ के भने 2-4 करोड रुपियाँ घटेकै हुन्छ। जोड्ने कुरै भएन, जोड्ने होइन मासिराखेको छु मैले चाहिँ मासिराखेको छु जोड्ने कुराहरू भन्दा पनि मेरो धेरै ऊहरू चाहिँ मैले सम्पत्ति चाहिँ मासिराखेको छ। र तपाईँलाई एउटा कुरा भनिदिउँ, सायद मैले एउटा लामो समयसम्म चाहिँ नगरको गाडी पनि चढिनँ र मैले चाहिँ के भने अघिल्लो कार्यकालमा मैले पाएको जति चाहिँ मतलब पारिश्रमिक थियो त्यसले 10 लाख रुपियाँ मैले चाहिँ यो अक्सिजन प्लान्ट निर्माण गर्ने कुरामा गरेको छु। त्यस्तै गरेर 3 लाखभन्दा बढी चाहिँ मजदुर हितकोषमा हालेको छु। त्यस्तै गरेर अरू चाहिँ मतलब ज्येष्ठ नागरिकले बनाउने भवनदेखि लिएर ती कुराहरूमा चाहिँ अथवा ज्येष्ठ नागरिक कोषको निमित्त चाहिँ 9वटै वार्डका चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ दिएको छु भने यो वर्ष प्राप्त गर्ने कुराहरू पनि मैले हिसाब गरेर चाहिँ त्यो कुराहरू एउटा चाहिँ कुनै एउटा राम्रो कामको निमित्त चाहिँ म तिनीहरूलाई खर्च गर्ने मेरो चाहिँ सोच छ। त्यसो हुनाले मैले हिजो म आज मात्रै होइन, म जतिखेर 28 वर्षको उमेरमा म जनप्रतिनिधि भएको, म सुरुङ्गा गाविसको उपाध्यक्ष हो र मैले लगभग यति गर्दा 20 वर्षको मेरो कार्यकाल पुरा हुन्छ र मैले चाहिँ आफूले लिएको पाएको पारिश्रमिकहरूलाई चाहिँ मैले सार्वजनिक काममै चाहिँ लगाउने छु, त्यो मेरो प्रतिबद्धता हो। मेरो घरको अवस्था त वास्तवमा तपाईँलाई भन्नुपर्दाखेरि उहाँहरूले गर्नु नहुने काम गर्नुभएको छ। मेरो घर पनि होइन, त्यो मेरो भाइ दिनेश पोखरेलको घर हो। र मैले तपाईँलाई भन्नैपर्छ, मैले त साँच्चै भने मैले घरै बनाएको छैन, मेरो आफ्नो घर छैन। म बच्चामा बाल्यकालमा मेरो बुवाले बनाएको काठ घरमा चाहिँ बसेँ, त्यसमा म 64 सालसम्म त्यही घरमा बसेँ। त्यस पछाडि 64 साल पछाडि भाइ र बुहारीहरू अस्ट्रेलिया गए, उनीहरूका दुईजना सानो नानी बाबुहरू थिए, तिनीहरूलाई चाहिँ मतलब दाजुले चाहिँ गार्जियनसिप गरिदिनु पऱ्यो, यो घरमा आएर बस्नु पऱ्यो भनेर भाइले भने। त्यस पछाडि मैले त्यो घरमा चाहिँ 64 सालदेखि लगातार अहिलेसम्म बसिराखेको छु। र बसिराखेको क्रममा चाहिँ त्यहाँ भन्दा भन्दै पनि अब ऊ एउटा चाहिँ अस्ट्रेलियामा बसेको मान्छे चाहिँ के भने अस्ट्रेलियामा बसेको मान्छे उसको भाइको घर हुँदाहुँदै पनि उनीहरूले चाहिँ मतलब त्यो घरलाई चाहिँ छेद विच्छेद पारेर चाहिँ मतलब गरेका छन्। घरभित्रको लुगा फाटो केही राखेको छैन र चाहिँ यो उसमा पनि अब त्यो केही नभएपछि त्यो त्यत्तिकै खुला गरेपछि अरूले चाहिँ केही मतलब चोरी केही चोरी चकारी पनि सामान्य अरू भयो होला। र त्यो जो चाहिँ मतलब अघि नै मैले भने यो जेनजीको नाममा चाहिँ जुन एउटा चाहिँ फटा बदमास र चाहिँ के भने तिनीहरूले चाहिँ एउटा ठुलो चाहिँ सर्वनाश गरेका छन्। नेपालको इतिहासमा यो सायद अहिलेसम्म भएको चाहिँ एउटा चाहिँ जुन हाम्रो चाहिँ यो विपदमा आउने चाहिँ भूकम्प लगायतका चिजहरूले गर्ने क्षतिकोलाई छोडेर चाहिँ मानवीय क्षति रूपमा चाहिँ गरेको क्षति चाहिँ यति ठुलो चाहिँ मतलब कहिले पनि भएको थिएन होला। कन्काईको नगरपालिकाको अवस्थामा भनेको आज सबै झ्याल स्याल तोडिएका छन्, कम्प्युटर सबै चाहिँ मतलब चाहिँ फुटाइदिएको छ, एउटै कम्प्युटर सधैँ छैन। त्यस पछाडि चाहिँ मतलब त्यसको निमित्त गर्नुपर्ने कुराहरू सबै कुराहरू चाहिँ बिग्रेका छन्। अस्ति मात्र हामीले चाहिँ त्यसको चाहिँ एउटा लेखाजोखा गरेर अनि हामीले त्यो सफा गरेका छौँ। अब हामीले 5 दिनभित्र सेवा दिने भनेका छौँ, 5 दिन हाम्रो पर्सि पुग्नेछ र हामी सकेको, किनभने हामीले त्यो नागरिकले कति त कति अन्यथा नलिनु, कति हाम्रो साथीहरू पनि मान्छे त हो, धैर्यताको बाँध त टुट्छ, यति गर्दा पनि हुँदैन भने किन सेवा दिने भनेर पनि क्वेसन आउँछ क्या, किनभने पिर परेको छ नि त। गर्दाखेरि अनि हामीले भन्यौँ अब उहाँहरूले त्यस्तो गर्नुभयो अथवा उनीहरूले त्यस्तो गरे भनेर हामी त एउटा म्यान्डेट लिएर आएका छौँ।
5 वर्षसम्म हामीले जनताको निमित्त सेवा दिनुपर्छ। त्यसो हुनाले यसलाई हामीले जे जस्तो अवस्थामा ऊ छैन भने बाहिर टेबल राखेर गरौँला, जे गरेर गर्नुपर्छ त्यो सेवाहरू हामीले दिनुपर्छ र सकेसम्म चाँडोभन्दा चाँडो चाहिँ हामीले चाहिँ त्यो चाहिने आवश्यक सामग्रीहरू चाहिँ विधिपूर्वक लिएर खरिद गरेर त्यो कुराहरू हामी गर्नेछौँ। र हाम्रो कन्काई नगरपालिकाको नौवटा वार्डमा 7वटा वार्ड चाहिँ पुरै ध्वस्तै भएको छ, नगरपालिका ध्वस्त भएको छ र लगभग 9-10वटा घर चाहिँ मतलब व्यक्तिगत घरहरू चाहिँ क्षतिग्रस्त छ। त्यसमा पनि सबैभन्दा ठुलो क्षति बेहोर्नेमा एउटा 3 नम्बर वार्डको वार्ड अध्यक्ष अनि मेरो दुईटा, मेरो चाहिँ मेरो र मेरो भनेको मतलब मैले अघि भनेको उसको भाइ चाहिँ मेरो कान्छो भाइ जो के अरे अस्ट्रेलियामा हुने भाइ दिनेश पोखरेलको, र अर्को चाहिँ एउटा फाल्गुनी भन्ने हाम्रो डक्टर भाइ छ, उसको चाहिँ जग्गामा बन्दै गरेको उसको घर समेत चाहिँ मतलब दुईवटा घर चाहिँ एकदमै गरिएको छ। र त्यसको चाहिँ एउटै मात्रै उद्देश्य भनेको चाहिँ व्यक्तिगत ढङ्गले चाहिँ हिजो भएको एउटा चाहिँ केही हारको अथवा चाहिँ त्यस्तो खालको ढङ्गको चाहिँ रिभेन्ज लिने कुराहरू समेत पनि चाहिँ जोडिएर देखिन्छ क्या त्यसो हेर्दाखेरि। एउटा चाहिँ बेलामा अलिकति निर्णय गर्ने क्रममा चाहिँ केही चुकहरू पनि हुनसक्छ, भएको छ भने त्यसलाई चाहिँ आत्मसात गर्नुपर्छ मैले आफूले देख्दाखेरि। र चाहिँ के भने तपाईँले भने जस्तो चाहिँ कुरा के पनि हो भने हिजो चाहिँ चप्पल पड्काएको कुरा आउँछ नि, हिजो चप्पल पड्काएको मान्छेहरूको चाहिँ आज चाहिँ के भने गगनचुम्बी महल छ भने खोज्नुपर्छ। किनभने आखिरी म पनि नेपाली नागरिक हुँ, एउटा नागरिकहरूको चाहिँ भाग कसैले चाहिँ शोषण गरेर खोसेर चाहिँ अनैतिक ढङ्गले चाहिँ एउटा चाहिँ सम्पत्ति कमाउँछ भने त्यो सम्पत्ति राष्ट्रियकरण हुनुपर्छ। त्यो कुरामा मेरो खुला चाहिँ मतलब म त्यो कुरामा खुला समर्थन गर्छु। त्यति मात्रै होइन, तपाईँले जेनजीको कुराहरू गर्नुभयो। जेनजी चाहिँ आन्दोलनले चाहिँ वास्तवमा धेरै राम्रा कुराहरू चाहिँ उसले चाहिँ बोकेको छ र उसले आफूले एउटा वास्तवमा मोडल आन्दोलन गर्ने खालको चाहिँ उसको एउटा उद्देश्य पनि थियो र उसले त्यही गरेकै हो। जस्तो उदाहरणको लागि जस्तो जस्तो राम्रो कुराहरू भनेको चाहिँ एउटा कुन एउटा गमलासम्म नफुटाउने, हामी क्रिएसन गर्ने, रोप्ने र संरक्षण गर्ने हौँ।
जस्तो जेनजी आन्दोलनले बोकेका राम्रा कुरा
जेनजी भनेको हामीले देशको निमित्त चाहिँ एउटा नयाँ चाहिँ मतलब चाहिँ राजनीतिक उसको चाहिँ आन्दोलनको सुरुवात गर्नुपर्छ भनेर। जस्तो विशेष गरेर अहिले तपाईँ भन्नुहुन्छ हाम्रो नेपालको मुख्य एउटा चाहिँ समस्याको कुराहरू भनेको अहिलेको व्यवस्थाको कुराहरूको भनेको के भने त्यहाँ बहुमतको कसैको सरकार बन्दैन, त्यस पछाडि चाहिँ मतलब सरकार बनाउने न्युमा चाहिँ त्यो सबै शक्तिको केन्द्र चाहिँ सरकार हुन्छ र सरकारमा कसरी पुग्ने भनेर चाहिँ गर्ने क्रममा चाहिँ त्यो सरकार बनाउने र बिगार्ने खेलमा चाहिँ हाम्रो अधिकांश चाहिँ समय चाहिँ त्यसरी बिग्रेको छ। र त्यसले चाहिँ के गर्यो भन्दाखेरि त्यसले चाहिँ अब बिचमा चाहिँ विभिन्न चाहिँ स्वार्थ समूहहरूले चाहिँ त्यहाँनिर इन्ट्री गर्न पाए, त्यस पछाडि उनीहरूले चाहिँ बिचौलियाहरूले चाहिँ त्यहाँ इन्ट्री गर्ने अवस्थाहरू पाए, जसले गर्दाखेरि चाहिँ एउटा चाहिँ मतलब कोही व्यक्तिहरूले चाहिँ त्यसको चाहिँ एउटा चाहिँ फाइदा लिए र राजनीतिक व्यक्ति र राजनीतिक दलका चाहिँ केही नेताहरूले चाहिँ मतलब गरेको बदमासीको चाहिँ एउटा चाहिँ परिणाम चाहिँ हामी अधिकांश मान्छेहरूले चाहिँ त्यो खालको चाहिँ मतलब के अरे हामी स्थानीय तहमा काम गर्ने अथवा चाहिँ हामीले राजनीतिमा लाग्ने मान्छेहरूले समेत त्यसको चाहिँ एउटा चाहिँ दोष खेप्नु पर्यो। र समस्या कहाँ हो भन्ने कुराहरूमा हुन त आफ्नो आफ्नो विश्लेषणको कुरा हुन्छ। मेरो विश्लेषण मेरो पार्टीको विश्लेषणसँग नमिल्ला, किनभने मैले एउटा नागरिकको हिसाबले मेरो आफ्नो चाहिँ विश्लेषण फरक ढङ्गले भन्छु। भोलि म चाहिँ एउटा पार्टीले निर्णय गर्ने क्रममा पार्टीको कार्यकर्ताले को हैसियतले मैले गर्नुपर्ने कुराहरू आफ्नो ठाउँमा होला, त्यसलाई चाहिँ मैले मान्नुपर्ने हुन्छ। मान्न नसक्ने अवस्था भयो भने मैले चाहिँ त्यहाँनिर यो कुराहरू मान्न सकिनँ भनेर मेरो फरक विचारहरू पनि रहन सक्छ, राख्न सकिएला। र मैले अघि जेनजी आन्दोलनले उठाएको कुराहरू के भन्न खोजेको भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा चाहिँ प्रधानमन्त्री भन्ने कुराहरू हाम्रो आवश्यकता हो मेरो विचारमा। किनभने जुन यो कहिल्यै चाहिँ मतलब बहुमत नपुगाउने खेलले चाहिँ यो गर्नुभन्दा प्रत्यक्ष निर्वाचित राष्ट्रपति भइसके पछाडि अथवा प्रधानमन्त्री भइसके पछाडि उसले एउटा चाहिँ विज्ञहरूको समूह बनाउँछ। विज्ञहरूको समूह बनाइसके पछाडि त्यो खालको चाहिँ मन्त्रीमण्डल भइसके पछाडि सांसदले गिराउने र सांसदले गर्ने कुराहरू चाहिँ सकियो। जस्तो आज पनि सांसदको मुख्य जब बिजनेस भनेको त उसले त हाम्रो काम गर्ने क्रममा सन्दर्भमा के कुराहरू चाहिँ हामीसँग कमजोरी छ, के कस्तो खालको कानुन आयो भने चाहिँ नागरिकलाई सहज हुन्छ। अहिले भएको चाहिँ अपारदर्शिताको कुराहरू र सुशासन दिन नसकेको कुरालाई कस्तो कानुन ल्यायो भने सुशासन दिन सकिन्छ भन्ने कुरामा त हाम्रो सांसदहरूको 5% पनि चाहिँ समय हुँदैन। उहाँहरू चाहिँ कुन बाटो बनाउने, कहाँनिर बिजुली लाने, अथवा चाहिँ त्यहाँ नागरिकले पनि त्यसै भन्छन्, किनभने मलाई यो बाटो चाहियो, मलाई यो भएपछि त्यो अब त्यो स्वाभाविक रूपमा चाहिँ संसदले त त्यतातिर कुद्नुपर्ने उसको बाध्यता पनि हुन्छ र यसो भयो भने त्यो कुराहरू हट्छ। र अनि अर्को कुराहरू भनेको चाहिँ अब यो बाँकी चाहिँ सांसदहरू चाहिँ त्यही यो चाहिँ विधि विधान बनाउने खालको कुराकानीमा र चाहिँ यो चलाउने कुराहरूमा चाहिँ उनीहरूको त्यो त्यसमा भइसके पछाडि उनीहरूले चाहिँ यो साँच्चै विधान बनाउने कुराहरूमा, कानुन निर्माण गर्ने कुराहरूमा अनि उनीहरूको ध्यान, किनभने त्यतिखेर सांसदलाई चाहिँ तपाईँले यो बनाइदिनु पर्यो भनेर स्थानीय नागरिकले पनि भन्दैन। त्यसकारण यो जरुरी म देख्छु। अब मेरो पार्टीले के भन्छ मलाई त्यो कुराहरू थाहा छैन, होइन। अहिले अब यो सन्दर्भ अहिले चाहिँ मतलब सङ्क्रमित सन्दर्भ भएको हुनाले मैले पार्टीलाई पनि के अनुरोध गर्नुपर्छ भन्दाखेरि यो हामी एउटा देशलाई माया गर्छौँ, देशलाई माया गर्ने तबकाले यो चाहिँ देश चाहिँ खरानी होस् भन्ने तबकाले र यो देश कसैको चाहिँ चङ्गुलमा फसोस् भन्ने सक्ताले चाहिँ तबकाले चाहिँ यो ढङ्गको चाहिँ विध्वंस मचाइरहेको छ। त्यो विध्वंस मचाउनमा चाहिँ 18-20 घन्टासम्म चाहिँ सुरक्षाको जिम्मा लिएर बसेको मान्छेले चाहिँ कतिको जिम्मा लिने हो नलिने हो, विशेष गरेर मैले सेनाको प्रमुखलाई समेत भन्न चाहन्छु, किनभने यो सबै उहाँसँग थियो र उहाँले चाहिँ किन दिन सक्नु भएन? जुन कुराहरू चाहिँ 24 गते राति पछाडि 25 गतेदेखि साम्य हुने कुरालाई 23 गते बेलुकै त्यो कुराहरू चाहिँ घोषणा गरिदिएको भए हाम्रो यो कुराहरू सबै जोगिन्थ्यो कि? यो त उहाँहरूले पनि त्यो जिम्मा लिनुपर्छ। र मैले भने पार्टीको नेताहरूले यो अवस्था सृजना गर्नको निमित्त पार्टीहरू पनि केही हदसम्म जिम्मेवार छ, तर यो जुन खालको कुराहरू छ यो विध्वंसको कुराहरू भन्नुहुन्छ भने 46 सालमा पनि योभन्दा धेरै ठुलो मास थियो, के अरे त्यस पछाडि चाहिँ 36 सालमा पनि थियो, 46मा पनि थियो, 63 64को आन्दोलनमा पनि योभन्दा हजार लाखौँ लाखौँ मास थियो। तर त्यस्तो त यसपालि थिएन नि। तर सत्ता परिवर्तन भयो। त्यो हुने कुराहरूमा भोलि अब इतिहासमा कसले गद्दारी गरेको छ भन्ने कुराहरू इतिहासले देखाउँछ, किनभने यो यत्तिकै लुकाएर लुक्दैन। तर जे भयो जसले गर्यो, राजनीतिक पार्टीका नेतृत्वहरूले गरेको कमजोरीमा उनीहरूलाई त्यसको टिका आफ्नो ठाउँमा छँदैछ। र चाहिँ अर्को कुराहरू भनेको चाहिँ यसलाई पनि त्यो जसले जिम्मेवारी लिएको छ त्यसलाई पनि यो चाहिँ मतलब ठुलो एउटा चाहिँ कलङ्कको टिका उसलाई पनि लाग्छ। महेशजी अब म मेरो चाहिँ उहाँ अब केन्द्रीय चाहिँ कमिटीको सदस्य हुनुहुन्छ, मभन्दा माथिको नेता हुनुहुन्छ, त्यस कारण उहाँ मभन्दा श्रद्धेय हुनुहुन्छ। तर विचारहरू फरक हुन सक्छन् व्यक्तिका। जस्तो म अघि पनि तपाईँलाई भनिरहेको छु, म त्यही त म जाँदैछु।
तपाईँ सहमत हो उहाँको अभिव्यक्तिमा?
हामीले अर्कालाई चाहिँ औँलाले त बदमास भनिराख्दाखेरि हामीलाई चारवटा औँलाले आफूलाई देखाइरहेको हुन्छ। र म के भन्न चाहन्छु भने हामीले अर्कालाई मात्रै दोष दिएर चाहिँ अब हामी मुक्त हुँदैनौँ। हामीले आफूले गरेको कमजोरी के छ, गरेका होला नि त हामीले कमजोरीहरू, किनभने हामीले पनि त्यो विश्लेषण गर्नुपर्छ, त्यो कमजोरीलाई सच्याउनुपर्छ, सच्याउन तयार हुनुपर्छ हामीले। र किन म त्यसरी भनिराखेको छु भने जस्तो 36, 46 र 63को आन्दोलन गरिरहँदाखेरि यो बिचमा त हामी सत्तामा छौँ नि त। सत्तामा हुँदा पनि आज मालपोत कार्यालयमा जानु भने त्यहाँ तपाईँले हिजोभन्दा आज चेन्ज पाउनुहुन्न, त्यहाँ पनि जनताले चाहिँ मतलब चाहिँ एउटा खालको दुःख पाएकै अवस्था छ मालपोत कार्यालयमा। आज सिडिओ कार्यालयमा नागरिकता बनाउन जानुभयो भने कस्तो छ भने म एउटा चाहिँ मतलब जनप्रतिनिधि पनि हो, त्यहाँनिर यति सानो कुराहरू त्यसले वास्तवमा तात्विक रूपमा चाहिँ नागरिकता दिनलाई कुनै असर गर्दैन, तर पनि उसले चाहिँ त्यो महिनौसम्म हल्लाउँछ र हल्लाएर यदि जसले चाहिँ 10-20 हजार रुपियाँ पैसा चाहिँ कर्मचारीलाई चाहिँ खर्च दिन्छ त्यसको नागरिकता बन्छ, जसले चाहिँ के भने दिन सक्दैन त्यो छ। त्यो त हामीले भोगेका छौँ नि त, अहिले पनि भोगिरहेका छौँ नि त। यो कुराको जिम्मेवारी त हामीले लिनुपर्छ नि त, किनभने हामीले त्यो कर्मचारीलाई चाहिँ एउटा ठिक ठाउँमा राख्ने पनि हाम्रो कुराहरू थियो होला, जिम्मेवारी हाम्रो हो नि त। त्यसो हुनाले म के भन्छु भने यो एउटा चाहिँ मान्छेप्रति वितृष्णा फैलाउने यी कति कुराहरू छन्, ती कुराहरूलाई हामीले सम्बोधन गर्नुपर्छ। र त्यति मात्रै छैन है, वितृष्णा फैलाउने चाहिँ मुख्य कुराहरू भनेको चाहिँ के भने यो देशभित्र र बाहिर एउटा खालको यस्तो चाहिँ युट्युबरहरूको चाहिँ एउटा चाहिँ सञ्जाल छ जो चाहिँ के भने गाली गर्यो, चाहिँ देशको बदनाम गर्यो र चाहिँ के भने हरेक हरेक कुराहरूमा चाहिँ नकारात्मक मात्रै कुरा गर्यो भने त्यो चाहिँ मतलब त्यो चाहिँ हो हाम्रो चाहिँ देशको चाहिँ वास्तविक परिदृश्य भनेर चाहिँ नरानदेखिको बल लगाएर चाहिँ त्यो गर्ने खालको चाहिँ छन्। जो नै एउटा चाहिँ त्यो यो अहिलेको अवस्थाको मुख्य दोषीहरूमध्येमा हो। किन म त्यसो भनिरहेको छु भने मैले अघि नै भने म 48 सालदेखिको चाहिँ मतलब जनप्रतिनिधि हुँ र हिजो आफ्नो गाउँ आफै बनाऊ भनेर चाहिँ 53 सालको चाहिँ मनमोहनको सरकारले दिएको चाहिँ 3 लाख रुपियाँ हाम्रो निमित्त चाहिँ धेरै ठुलो रकम हुन्थ्यो, जसले हामीले चाहिँ हिमपाइप किनेर 20-24 किलोमिटर बाटोसम्म चाहिँ आफैले खनेका छौँ, हामी नै हो क्या त्यो बेलाको। र मैले किन भनेको भन्दाखेरि जस्तो नेपालमा योजनाबद्ध विकासको सुरुवात 2013 सालदेखि भएको छ र आज चाहिँ के भने यो 68 वर्षभन्दा 68-69 वर्ष चाहिँ योजनाबद्ध विकासको कुराहरू सुरु भइराख्दाखेरि यो बिचको 60 वर्षमा जति चाहिँ विकास भएको छ त्यसको तुलनामा यो 9 वर्ष सङ्घीयता प्राप्त गरेर चाहिँ नेपालको संविधान 2074 र त्यसले चाहिँ 3 तहको सरकार व्यवस्थापन गरेर गरेको कुराहरू हेर्दाखेरि चाहिँ काठमाडौं हेर्नुहोस् जहीँ तहीँ चाहिँ मतलब धेरै काम भएको छ र स्कुल हिजो हामीले पढेको स्कुलभन्दा आज धेरै गुणा राम्रो छ होला। आज संसारमा परिवर्तन भएका देशको तुलनामा हाम्रो कमजोरी होला, तर त्यसो हिसाबले हामी चाहिँ एकदमै सक्यौँ भन्ने खालको अवस्था छैन। जबरजस्ती यो भाष्य सिर्जना गर्न खोजिएको छ र यो भाष्य सिर्जना गर्नेहरूले यो एक हदसम्म त सफल भए कि यो देशलाई एउटा चाहिँ भनौँ न त्यही भाष्य सिर्जना गर्नेहरू नै कस्तो भने नागरिकहरूलाई चाहिँ अनावश्यक रूपमा चाहिँ उक्साएर अब जस्तो म जस्तो मान्छेको चाहिँ एउटा चाहिँ अब त्यहाँ केपीको मित केपीको नजिकको भन्दै गएर चाहिँ त्यहाँबाट चाहिँ सुनायो भन्ने खालको टाइपको चाहिँ एउटा चाहिँ भाष्य सृजना गरेर हामीमाथि पनि साङ्घातिक हमला गराउने खालको यस्तो तत्त्वहरू छन्। यिनीहरू पनि धेरै हदसम्म जिम्मेवार छन्। यी यस्ता खालको प्रवृत्तिलाई चाहिँ विशेष गरेर म नामै लिन चाहन्छु। यो चाहिँ विशेष गरेर मैले उसलाई त फोन पनि गरेको थिएँ, यो भाग्य चाहिँ न्यौपाने, त्यस पछाडि चाहिँ एकजना यो विदेशमा चाहिँ बसेर म ऊ गर्छु भन्ने खालको टङ्क कि के भन्ने मान्छे लगायतका यी मान्छेहरू भनेको चाहिँ वास्तवमा नेपालका दुश्मन हुन्। उहाँलाई म अब चाहिँ विगत 30-35 वर्षदेखि चिन्छु र मैले यसो भन्दाखेरि चाहिँ तपाईँ नहाँस्नुहोस्, वास्तवमा म पनि आफू पीडित छु। पीडित कसरी छु भने यो हामी त अब जनप्रतिनिधि हौ नि त, हामीलाई त काम के को भन्दाखेरि चाहिँ हामीलाई त नगरमा कति धेरै काम गर्न सकिन्छ, काम गर्न पाइयो भने चाहिँ हामी खुसी हुन्छौँ नि त। काम केले हुन्छ? बजेटले। सङ्घीयता बजेटको कुराहरूमा म धेरै ढोका धाएको छु, घचघच्याएको छु, तर अब त्यो उहाँले केही भने पनि अर्को दिलाउने साथीहरूले बाट मैले प्राप्त गर्न सकिनँ, किनभने त्यो बजेट मतलब केन्द्रको बजेट जुन ढङ्गले मैले प्राप्त गर्नु, म एकदमै न्यूनतम बजेट मात्रै मैले प्राप्त गर्न सकेको छु तुलनात्मक रूपमा चाहिँ के भने अन्त ठाउँको तुलनामा।
केन्द्रको सहयोग रहेन।
त्यसो हुनाले मैले अब उहाँ एउटा मेरो श्रद्धेय नेता हो, नेताको हिसाबले म उहाँलाई सम्मान गर्छु र अब उहाँसँग चाहिँ एउटा त्यस्ता विलक्षण प्रतिभा पनि छन्, ती कुराहरू पनि उहाँको राम्रो पक्ष छ। चाहिँदोभन्दा धेरै आलोचना गरेको कुराहरूसँगको कुरा त म सहमत छैन, तर कति कुराहरू चाहिँ परिस्थिति हेरेर जिद्दीपना छोडेर चाहिँ त्यो कुरालाई चाहिँ आत्मसात गर्न चाहिँ सक्नुपर्छ, जरुरी हुन्छ। त्यो कुराहरू चाहिँ त्यो पक्ष चाहिँ उहाँले सुधार्नुपर्ने हुन्छ। एमाले धेरै राम्रो काम गरेको छ, ती कामको आधारमा किन अहिले जस्तो के हुन्छ भने सत्तामा हुनेसँग बढी चाहिँ मतलब रिस हुन्छ, गाली गरून् न, तर मैले सत्यको पक्षमा जनता हुन्छन् भन्ने कुराहरू चाहिँ भाग्यलाई घुँडा टेकाउनको निमित्त मभन्दा बढी चाहिँ ती जनता लागेका छन्। तपाईँले त्यसमा हेर्नुहोस्, हिजोको हाम्रो कमेन्टमा चाहिँ के अरे त्यो भाग्य वाह वाह हुन्थ्यो भने अहिले चाहिँ भाग्य फटा चोर भन्ने खालको कुराकानी त्यो हेर्नुहोस्, त्यहाँ तपाईँले देख्नुहुन्छ, त्यो देखाउन थालिसकेको छ जनताले, चाँडै बुझ्छ नि जनता। त्यसो हुनाले गर्दाखेरि हामीले सही काम गऱ्यौँ, सही ढङ्गले चाहिँ मतलब चाहिँ त्यो आफूले गरेको उत्तरदायित्व चाहिँ वहन गर्न सक्यौँ र त्यसको चाहिँ जिम्मेवारी लिन सक्यौँ भने जनता खुसी पनि हुनुहुन्छ। तर अब अहिले चाहिँ कस्तो छ भने जनतालाई पोजिटिभभन्दा नेगेटिभ कुराले नै बढी चाहिँ मतलब आकर्षित गरिराखेको अवस्थाहरू छ। अब त्यसमा चाहिँ अब स्वाभाविक रूपमा त्यो परिवर्तन गर्नलाई टाइम लाग्छ।
होइन, हामीले चाहिँ तयारी त्यसलाई एउटा तयारी गरिराखेका छौँ र अब आवश्यक सामग्रीहरू जुन नभइकन नहुने कुराहरू हामी कम्प्युटर लगायतका चिजहरू खरिद गर्छौँ, त्यो प्रक्रियामा छौँ र त्यो खरिद गरेर हामी चाहिँ त्यसलाई यथासक्दो चाँडो चाहिँ हामी चाहिँ पूर्ण के अरे चाहिँ अगाडिको जस्तो चाहिँ एउटा चाहिँ अवस्थामा नपुगे पनि सकेसम्म हामीसँग भएका सीमित साधन स्रोतले अधिकतम सेवा दिने कोसिस हामी गर्छौँ। लगभग यो 2-3-4 दिनभित्रमा हामी सक्छौँ त्यसलाई गर्नलाई, काम सञ्चालन सुरु गर्नलाई। न्यूनतम सबै त नभनौँ, जनतालाई चाहे आवश्यक पर्ने आधारभूत कुराहरू जस्तो चाहिँ यो सिफारिसको कुराहरू, त्यस पछाडि चाहिँ मृत्युको के अरे मृत्युको दर्ताको कुराहरू, जन्म दर्ताको कुराहरू, इभन अब सकियो भने अब अहिले दसैँको मुखमा आएको छ, ज्येष्ठ नागरिकहरूलाई चाहिँ भत्ता दिनुपर्ने अवस्थाहरू छ, त्यो पनि हामी सकेसम्म चाहिँ त्यसलाई चाहिँ हेरेर चाहिँ अब भोलि विशेष अवस्था मानेर ब्याङ्कबाट भएन भने केही कोअर्डिनेसन गरेर अलिक घरमा पुर्याउन सकिन्छ। त्यो भने पनि एउटा विधि र चाहिँ मतलब उसले चाहिँ कानुनले मिल्ने गरी त्यो कुराहरू पनि हाम्रो गर्ने चाहिँ एउटा सोच छ, हामी गर्छौँ पनि। धन्यवाद। यो चाहिँ एउटा जेनजी पुस्ताको नाममा जे खालको चाहिँ जुन खालको जेनजीहरूले चाहिँ सपना बोकेर काम गर्न थाल्नु भएको थियो त्योभन्दा यहाँहरू चाहिँ विचलित नहुनुहोस् र चाहिँ उहाँहरूले भने आफै पुग्ने भन्दा पनि उहाँहरूबाट एउटा धेरै नागरिकहरूले चाहिँ मतलब अहिलेको पुस्ताले चाहिँ आश गरेका छन्। त्यो भनेको जसरी एउटा चाहिँ हिजो मतलब +2 गर्ने बित्तिकै विदेश पलायन हुने अवस्थालाई चाहिँ रोक्छन् भन्ने खालको कुराकानी चाहिँ आम हामी नागरिकहरूले, हामी जनप्रतिनिधिहरूले समेत पनि एउटा चाहिँ त्यो खालको चाहिँ एउटा आशा पलाएको थियो। तर मैले नढाँटिकन भन्नुपर्छ, यो जुन एउटा चाहिँ बिचको चाहिँ वितण्डता भयो, यो वितण्डताले चाहिँ अहिले हिजो जति विदेश जान्छु भन्थे त्योभन्दा धेर सङ्ख्यामा चाहिँ छ। जस्तो म उदाहरणको लागि मेरै छोरी चाहिँ मतलब +2 पढ्दैछिन्, +2 पढ्दाखेरि उनी यहीँ बसेर केही गर्छु भनेर भन्थिन् र उनी अहिले चाहिँ मतलब म यो सकेपछि म बस्दिनँ भन्ने मानसिकतामा उनी पुगिसकेका छन्। जुन अब त्यो एउटा त्यो सुन्नु पनि पीडादायी अवस्था हो। त्यसो हुनाले जे उद्देश्य प्राप्तिको निमित्त चाहिँ जेनजीले आन्दोलन गरेको छ र जेनजीले जस्तो जेनजीले मैले गरेको दुई तीनवटा राम्रो काम पनि म भन्छु। जस्तो उदाहरणको लागि हिजो कोही मान्छे चाहिँ श्रीपेज लगाएर टक्क तयारी भएका थिए, मैले पाउँछु भनेर तिनीहरूलाई दिएनन्, राम्रो गरे। त्यस्तै गरेर केही मान्छे चाहिँ कोट प्यान्टलाई चाहिँ अलिक राम्रो बनाएर चाहिँ आइरन गरिवरी चाहिँ म त्यहाँ चाहिँ मतलब मन्त्री बन्न सक्छु भनेर हिजो यसलाई सकेसम्म चाहिँ के भने के यो सर्वोच्च अदालत भत्काउनैदेखि लिएर त्यस्तो खालको ग्रुपका मान्छेहरू पनि चाहिँ चुप्प लागे। त्यस पछाडि चाहिँ अर्को भनेको चाहिँ केही मान्छेहरू चाहिँ के भने हिजो खालि यो चाहिँ मिडियालाई नै प्रयोग गरेर चाहिँ आफू जतिसुकै चाहिँ एउटा कानुनी रूपमा चाहिँ एउटा मुजरिम अथवा चाहिँ कानुनले चाहिँ एउटा चाहिँ गलत ठहराएको व्यक्ति भए पनि चाहिँ ती व्यक्तिहरू पनि म पनि मन्त्री हुन्छु भनेर चाहिँ एउटा ढङ्गले चाहिँ मतलब चाहिँ टाउको उठाउँदै चाहिँ यसरी आएको मान्छेहरूलाई पनि फिर्ता गर्दै यो एउटा चाहिँ उनीहरूको चाहिँ मैले सबैभन्दा राम्रो कुरा देख्छु। यसले चाहिँ के पनि यसले एउटा पोजिटिभ पक्ष यसको के भने यसले गर्दाखेरि हिजो जो आज चाहिँ हिजो सत्तामा बसेका बाहिर बसेका दलहरूले पनि त्यसलाई एउटा चाहिँ के भने उनीहरूले ए यिनीहरूले यो कुराहरू त राम्रो गरेका छन्, यिनीहरू कसैको चाहिँ अब होला यो ध्वस्त गराउने कुरामा कसैको प्लान्टेड डिजाइनिङमा यो सर्वनाश भयो, त्यसमा यी जेनजीको कुनै हात छैन। त्यो हात छ त विदेशी शक्ति र हाम्रा चाहिँ यहाँ अहिले चाहिँ जसले चाहिँ यो सत्तालाई सम्हालेर जसले चाहिँ यो संरक्षणको चाहिँ जिम्मा पाएका थिए उनीहरूको बिचमा के छ तिनीहरू पनि जान्नु, इतिहासले त्यो कुराहरू चाहिँ देखिन्छ। तर उनीहरूलाई त हामीले म भन्छु मेरो राजनीतिक दलले पनि प्रोटेक्सन गर्नुपर्छ र किनभने भोलिको सत्ता उनीहरूले नै चलाउने हो, सञ्चालन गर्ने हो। त्यसो हुनाले म त 60-61 वर्ष पुगिसकेँ भनेपछि अब मेरो नेताहरू त 80को आसपास हुनुहुन्छ भनेपछि त्यो ढङ्गले चाहिँ मतलब जानुपर्छ कि हामीले चाहिँ हाम्रो देश एउटा राम्रो हेर्ने हो भने र यो खालको चाहिँ एउटा चाहिँ उनीहरूले अझ बढी एक्सर्साइज गर्ने, अझ बढी चाहिँ कहाँ कहाँ के के कुराहरू चाहिँ कमजोरी भयो ती कुराहरूको आत्मसात गर्ने र भोलि चाहिँ कसरी चाहिँ यो देशलाई एउटा राम्रो देश, साँच्चै नै सगरमाथाको देश जहाँ चाहिँ मतलब अहिले भनौँ न एलपिजी ग्यासको पनि प्रचुर सम्भावना, अरू चिजको पनि प्रचुर सम्भावना भएको देश, त्यहाँ केही कुराहरू मतलब तपाईँले केपीलाई नेगेटिभ ढङ्गले मात्रै हेर्नु भएन, एउटा सपना बोकेको व्यक्ति हो चाहिँ मतलब केही कुराहरू चाहिँ पुरा गरेको छ, नयाँ युगमा चाहिँ मतलब लानको निमित्त चाहिँ सकेसम्म बल गरेको छ। अब जसले काम गर्छ, काम गर्ने मान्छेसँग गल्ती पनि हुन्छ, त्यो ढङ्गले पनि त्यसलाई चाहिँ विश्लेषण गर्नुपर्छ। त्यसो हुनाले एउटा मान्छेलाई नकारात्मक मात्रै हेऱ्यो भने त राम्रो हुँदैन। त्यसो हुनाले अहिलेसम्म जस्तो 8 वर्षको बिचमा चाहिँ बिचमा 68 वर्षमा 60 वर्षमा नभएको विकास 8 वर्षमा विकास गर्ने कुराहरूमा जसले बढी नेतृत्व गर्यो उसलाई त्यो जस पनि जान्छ। त्यसो हुनाले भएको कमजोरीलाई आत्मसात गर्नुपर्छ हाम्रो नेताहरूले पनि, उसले गरेको त्यसको आलोचना पनि गर्नुपर्छ। हाम्रो राम्रो कामहरू जे छ त्यो कुराहरूलाई पनि चाहिँ नजरअन्दाज गर्नु हुँदैन। ती कुराहरूलाई पनि चाहिँ प्रश्रय दियो भने जसले जसुकैले गरेको राम्रो कामको चाहिँ पोजिटिभ ढङ्गले जान्छ, नराम्रो कामलाई सच्याउनुपर्छ। कन्काई नगरपालिकाको जनताहरू अत्यन्त मलाई माया पनि गर्नुभएको छ, उहाँहरूले मलाई सुझाव पनि दिनुहुन्छ, सल्लाह पनि दिनुहुन्छ। मैले केही चाहिँ कमजोरी गरेँ भने उहाँहरूले मेरो आलोचना पनि गर्नुहुन्छ।
आगो पनि लगाइदिनुहुन्छ है।
यो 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 सबै सम्पत्ति हो। र आगो लगाउने मलाई माया गर्ने कन्काईको जनताहरूभन्दा पनि आगो लगाउने भनेको एउटा कुत्सित स्वार्थले अभिप्रेरित भएर चाहिँ केपी ओलीसँग समेत नाम जोडेर भर्सक सकियो भने हत्या गर्न सकिन्छ कि भन्ने खालको चाहिँ दुराशयले चाहिँ त्यो काम गराइयो। म त्यसै ढङ्गले बुझ्छु, किनभने त्यो दुराशयले किन केपी ओलीप्रतिको चाहिँ जुन एउटा खालको चाहिँ देखिएको जति केपी ओलीप्रति आवेग अथवा त्यो खालको कुराहरू क्रिएसन भएको छ त्यसको तुलनामा अथवा रिस पोखिन्छ, त्यसको तुलनामा मलाई त अलिक कमै पोखिने हो। र त्यससँग चाहिँ जोडेर चाहिँ अनि त्यो चिज समेतको संलग्नताले अझ बढी चाहिँ मतलब यिनीहरूलाई रिस उठ्छ र यसलाई चाहिँ कत्लेआम गर्न सकिन्छ कि भन्ने आशयले चाहिँ उनीहरूले यो कुराहरू चलाएका हुन्। र जे होस्, मैले स्थानीय जनताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले मैले प्रतिकार गरेको होइन, यो चाहिँ यो सुनको चाहिँ 80 किलो सुनको चाहिँ जुन प्रोपोगन्डा ल्याएर चाहिँ यो गलत समाचार चाहिँ सम्प्रेषण गरेर त्यो गर्ने चाहिँ जो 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 ती युट्युबरहरू छन् उनीहरूलाई चाहिँ हामी उनीहरूलाई त्यो स्थानीय जनताले अहिले माफी मागे पनि उहाँहरूलाई त्यो त्यति चाँडै चाहिँ छोड्ने अवस्थामा उहाँहरू हुनुहुन्न, किनभने त्यो अवस्था चाहिँ त्यो कुराहरू लगायत एउटा चाहिँ हाम्रो नगरलाई चाहिँ अब भत्किसक्यो, बिग्रित सक्यो, तर भत्किएको कुरालाई अब हामी पनि छौँ। अब सबै मिलेर यसलाई चाहिँ राम्रो कन्काई नगरपालिका हेर्नुहोस् न, हाम्रो निमित्त त यति ठुलो कलङ्क भयो, त्यो कन्काईवासीले त्यो कुराहरू गर्नै सक्दैन, किनभने हामी कन्काई नगरपालिका भनेको त बन्द निषेधित नगरपालिका हो, कहिल्यै बन्दमा बन्द नहुने नगरपालिका हो। जो कन्काईवासी हो त्यसले त त्यसको मनमा त छ, तर कन्काईमा बसेर पनि कन्काईमा बसेर कन्काईको भावना नहुने चाहिँ ती चाहिँ एउटा चाहिँ अब दुष्ट मनोवृत्तिका मान्छेहरूले यो खालको कुराहरू गरेको। बस्न त कन्काईमै बस्छन्, तर कन्काईले त त्यो कुराहरू गरेको छ नि त। बन्द निषेधित कन्काई, सुर्तीजन्य चाहिँ मतलब चाहिँ के अरे सुर्तीजन्य चाहिँ उत्पादनका कुरा सार्वजनिक बिक्री वितरण तथा चाहिँ सार्वजनिक सेवन बन्द गरेको कन्काई होला, हामीले पूर्ण सफलता प्राप्त गर्न सकेका छैनौँ होला। त्यस्तै गरेर पहिलो चाहिँ उज्यालो नगरी कन्काई, पहिलो चाहिँ के भने तपाईँको पहिलो चाहिँ मतलब यो विद्युत चुहावट मुक्त कन्काई, अनि कुनै बेलामा चाहिँ एउटा के अरे आजभन्दा 5-6 वर्ष 6-7 वर्ष अगाडि केही विधामा चाहिँ मतलब उत्कृष्टताको चाहिँ मतलब पुरस्कार समेत पाएको चाहिँ मतलब सम्मान पाएको कन्काई, त्यो कन्काईलाई चाहिँ के भने कन्काईलाई केही चाहिँ कन्काईको चाहिँ कन्काईमै बसे पनि कन्काईको भलो नचाहने वर्ग तब्काले त्यो गर्यो। र
भलो नचाहने कि प्रतिस्पर्धी काका?
त्यसको अब त्यो हुनसक्छ, प्रतिस्पर्धी पनि हुन सक्नुहुन्छ चाहिँ मतलब त्यो, किनभने प्रतिस्पर्धी त यसो नि चुनावमा प्रतिस्पर्धा हुन्छ, एउटाले जित्छ हार्छ, अब अर्को त्यो भएपछि त हामी सबै एउटै भइहाल्यो नि। त्यस पछाडि त आफ्नो कुर्सीमा बसेर मैले आफ्नो काम गर्नुपर्ने हुन्छ, उहाँहरूले एउटा सुझाव सल्लाह दिने अथवा मैले गरेको गलत कामको विरोध गर्ने, त्यो त एउटा चाहिँ प्रजातान्त्रिक अधिकारको कुराहरू। सम्पूर्ण कन्काई नगरवासी दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू जसले निरन्तर चाहिँ मलाई माया दिनुभएको छ, तपाईँको माया आशीर्वाद र चाहिँ सद्भावले आज यो अवस्थामा पनि चाहिँ एउटा विकट अवस्था जहाँनिर मान्छेको ज्यान जे पनि हुन सक्थ्यो त्यो अवस्थामा यहाँहरूले मलाई एउटा चाहिँ संरक्षित गरेर राख्नुभयो, सेल्टर दिनुभयो, एउटा भूमिगत शैलीमा चाहिँ 5-6 दिन बस्नुपर्ने अवस्थामा यहाँले जुन एउटा चाहिँ मलाई त्यो दिनुभयो, त्यसको निमित्त चाहिँ म सम्पूर्ण कन्काई नगरवासीलाई विशेष धन्यवाद दिन चाहन्छु। र अहिले कन्काईको नाम बिगारे पनि हामी बन्द निषेध क्षेत्रलाई बन्द क्षेत्र भए पनि अब हामी संयुक्त रूपमा मिलेर कन्काईको मित्रहरू एक ठाउँमा भएर कन्काईको शत्रुहरूलाई चाहिँ हामीले घुँडा टेकाउनुपर्छ र हाम्रो हिजोको एउटा चाहिँ गौरवशाली परम्परालाई अब आउन दिनहरूमा चाहिँ हामीले सजगताका साथ त्यो परम्परालाई चाहिँ जिउँदो राख्नुपर्छ, कायम राख्नुपर्छ भन्ने समेत चाहिँ आग्रह गर्न चाहन्छु।